चुम्लुङ शिवशताक्षी नगर अध्यक्ष हुनुहुन्छ बिरबल जबेकुज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल घेदुङ सङ्घ शिवशताक्षीका नगर अध्यक्ष श्री नवीन तामाङज्यूको उपस्थिति रहेको छ। कार्यक्रमलाई म सरस्वती अगाडि बढाउने अनुमति चाहन्छु। अहिलेलाई अतिथिको आसन ग्रहणलाई थाती राख्दै कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र उपस्थित सम्पूर्णमा आदरणीय दाई निहाङ किराँतीलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु म। कवि युग योगीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। जेसिसको प्रतिनिधि हुनुहुन्छ निर्मला श्रेष्ठ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी चन्द्रवीर नेपालज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। छुट्नुभएका अतिथिज्यूहरूको आसन ग्रहणको क्रमलाई म जोड्दै जोड्दै जानेछु। अहिलेको लागि भने हामी हाम्रो राष्ट्रलाई सम्झेर हामी राष्ट्रगानलाई मुखैले गाउँछौँ होला जस्तो लाग्यो मलाई। सम्पूर्ण प्रतियोगीज्यूहरू पनि कार्यक्रममा उपस्थित हुनुभएको प्रतियोगीज्यूहरूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दै अहिलेको लागि राष्ट्रगानमा सरिक भइदिनु हुनको लागि सम्पूर्णलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ। मैले यहीँबाट फेरि पनि हाम्रो देशमा योगदान पुर्याउनु हुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको लागि एक मिनट मौन धारणको लागि फेरि पनि हजुरहरूलाई आग्रह गर्न चाहेँ। समय हेरिदिनुको लागि म धन्यवाद। सम्पूर्ण अतिथिहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुन पनि म कार्यक्रमको सभा अध्यक्षज्यूलाई र कार्यक्रमको आयोजकज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। लेखक तथा अध्येता अबोध अविरल मनकुमार आङदुहाङलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। दमक मल्टिमिडिया को तर्फबाट प्रतिनिधिको रूपमा सुजन गौतमज्यूको उपस्थिति रहेको छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। युक्ति टाइम्सबाट किरण गौतमज्यूको उपस्थिति रहेको छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वाहिजो अनलाइन कविता वाचन प्रतियोगिताको कार्यक्रमको समुद्घाटन, यो नतिजा प्रकाशन कार्यक्रमको समुद्घाटन गरिदिनु हुनका लागि, दियो बालेर समुद्घाटन गरिदिनु हुनका लागि अतिथिज्यू, प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू सम्पूर्णलाई म सरिक भएर उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई ताली बजाएर समर्थन जनाइदिनु हुनका लागि अनुरोध गर्दछु। साजुको कविता सङ्ग्रह वाहिजोको ब्यानरमा सञ्चालित अनलाइन कविता वाचन प्रतियोगिताको हामी उद्घाटन समारोह सम्पन्न भइसकेको छ। अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र कार्यक्रमलाई, यो कार्यक्रमको औचित्य, कार्यक्रमको अतिथिज्यूहरूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनका लागि आयोजक समितिका सचिव दिल सेरेङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सञ्चालिका बहिनी, वाहिजो अनलाइन कविता वाचन प्रतियोगिता 2082 नतिजा सार्वजनिक कार्यक्रम तथा पुरस्कार वितरण कार्यक्रमका सभाध्यक्षज्यू र यस कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा आतिथ्य ग्रहण गर्नुहुने प्रमुख अतिथिज्यू र त्यस्तै गरी विशिष्ट अतिथिज्यूहरू र त्यस्तै गरी निर्णायक मण्डलीज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू र सम्पूर्ण साहित्यप्रेमी स्रष्टाज्यूहरूलाई वाहिजो अनलाइन कविता वाचन प्रतियोगिता 2082 को आयोजक समितिको तर्फबाट यहाँहरूलाई म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र विशेष गरी आज हाम्रा शिवसतासी वार्ड नम्बर 1 जुन चाहिँ साबिक धरमपुर 9 हामी भनेर जान्दछौँ, त्यसमा चाहिँ एउटा धरमपुर 9 साबिक शिवसतासी वार्ड नम्बर 1 मा हुर्केका हाम्रा एकदमै सँगसँगै हामी सँगसँगै एउटा तपाईँहरूलाई जानकारी गराइरहँदाखेरि हाम्रो सहपाठी हर्क खेवाज्यू, जुन उहाँ एकदमै बहुप्रतिभाका धनी हुनुहुन्थ्यो। उहाँ एकदम किशोर अवस्थामा रहँदाखेरि उहाँ धेरै खेलकुददेखि लिएर साहित्यदेखि लिएर हरेक कुरामा अब्बल हुनुहुन्थ्यो। तर पछाडि जुन एउटा अभ्यासको क्रममा अथवा जीवन जिउने क्रममा उहाँलाई केही उहाँ रोगहरूबाट अलिकति अप्ठ्यारो अवस्थामा रहनुभयो। त्यसमा म दुःख व्यक्त गर्न चाहन्छु। र जति पनि हामीले हिजो एउटा हाम्रो गाउँठाउँमा जुन हामीले चालेका कदमहरूमा उहाँ अग्रसर पहिलो पाइलाको रूपमा उभिनु हुनुहुन्थ्यो र उहाँले मार्गदर्शन दिनुहुन्थ्यो। विडम्बना तर आज उहाँको अवस्था अलिकति अप्ठ्यारो अवस्था भएको पश्चात उहाँलाई हामी अहिले उपचार क्रममा हुनुहुन्छ र पक्कै पनि चाँडै नै हामी ईश्वरसँग प्रार्थना गर्छौँ उहाँको उपचार सफलता पाउनेछ भन्ने हामीलाई विश्वास छ भन्दै आज यो जुन वाहिजो अनलाइन कविता प्रतियोगिता वाचन प्रतियोगिता 2082 मा तमाम स्रष्टाहरूले तमाम सर्जकहरूले भाग लिनुभयो र तपाईँहरूको उत्साहपूर्वक तपाईँहरूको उत्साहजनक सहभागिताले आयोजक एकदमै खुसी भएको र यसबाट भावी दिनमा अरू कार्यक्रमहरू गर्न पनि प्रेरणा मिलेको यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण प्रमुख अतिथि अतिथिज्यू र सम्पूर्ण प्रतियोगी मित्रहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरू र उपस्थित महानुभावहरूलाई आयोजक तर्फबाट यहाँहरूलाई यो कार्यक्रममा न्यानो स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, धन्यवाद।
धेरै धेरै धन्यवाद छ सचिवज्यूलाई। कार्यक्रमलाई म सरस्वती अगाडि लैजाँदैछु।